यसले त एकैचोटि हुने रहेछ।
आफैले गरेको फाल्टु दौलु।
.
ए माथिको माटो तल झर्ला जस्तो छ।
अब सोधिदिनुपर्छ अब।
दाइहरू।
सबै आउँछ। अब स्ल्याब गर्ने बेला। फेरि गयो सबै गयो। यहीँबाट लगाएर।
देखिरहेको छ त पुरा।
ढोका कसले खोल्यो त्यहाँको? यता यतिसम्म मात्र रहेछ। ढोका लगाइदिनु न त्यहाँको। हेर्ने मान्छेलाई निकाल्नु, हेर्ने मान्छेलाई।
अब यता गाह्रो छ होइन।
भेट्यो ठुलै।
यो भनेपछि यति गाह्रो छ त।
ए प्रधान,
यो जान्छ है, बराबर है। सर बाहिर जानु सर।
ढोका लगाइदिन्छु, लगाइदिनु अब भयो। ल भयो, हजुरलाई निकाल्नु भयो है।
भयो।
निस्क्यो।
भयो त।
यतैबाट जाउँ है।
उता भित्रपट्टि जाने त्यहाँ झर्छ है भित्रभित्रबाट।
दर्शक पनि तपाईँहरूले देख्न सक्नुहुन्छ टुकुचा खोला निस्किसकेको छ। काम जारी छ, केही छिनपछि मेयर बालेन शाह आउने भन्ने कुरा छ। सत्य के हो त्यो जानकारी छैन हामीलाई।
हेलो, हजुरहरू यहाँ कृपया वरिपरि नबसिदिनु, विनम्र अनुरोध गर्दछु। यो बारमा नउभिनु होला हजुरहरू, तल बसिदिनुहोस्, कारमा नबस्नुहोस्। सुन्नुहोस् त, यहाँबाट निक्लिदिनु हुन अनुरोध गर्दछु। यो काम भइरहेको छ। हेलो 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 हेलो, यताबाट निक्लिनु हुन अनुरोध गर्दछ। हेलो, बाहिर निक्लिदिनुहोस्।
यत्रो खोला रहेछ। अनि भर्खरै खोला भेटिएको छ। महानगरको अवैध संरचना हटाउने अभियान अन्तर्गत आज दरबार मार्ग स्थित पुरानो जय नेपाल हलमा आइपुगेको छ र यहाँ चाहिँ खोला मिचेर खोला नै पुरेर चाहिँ अवैध संरचना बनाइएको थियो। देख्न सक्नुहुन्छ बाहिर वाल छ, उता छेउमा बिल्डिङ पनि छ। यो खोला यसरी बगेको छ दर्शकहरू, र त्यो बिल्डिङ त्यो भवन पनि महानगरले हटाउने प्रक्रिया सुरु गर्नेछ। महानगरका यो विषयमा उहाँले जानकारी पनि दिइसक्नु भएको छ हामीलाई र अहिले ठुलो सङ्ख्यामा मानिसहरू पनि जम्मा हुनुभएको छ। अलिकति जोखिम छ यो। यो चाहिँ बगिरहेको टुकुचे खोला, के खोला रे? टुकुचा, टुकुचा हो के हो यो? टुकुचा,
टुकुचा
टुकुचा खोला हो।
के रे? अब खै के गर्छ?
कहाँ गयो यार? अब के गर्छ भत्काउँदैन?
भेटियो त फेरि। हजुर,
ए टुकुचो खोला उताबाट आएको हुन्छ, उता माथिबाट।
पहिला थाहा थियो दिदीलाई यहाँ छ भन्ने?
मेरो बुढोलाई थाहा छ,
ए
मेरो बुढोले यही ठाउँमा खन्न यो ठाउँमा छ भनेर देखाएको।
अब त घरहरू जाने भयो त यो सबै।
यो जग्गा धनीहरू थाहा छैन रहेछ यहाँ रहेछ भनेर। यो त सबैलाई थाहा भएको कुरा अन्त टुकुचो खोला हेर्नु छ भनेर दिएको।
पहिला कस्तो मजाले छ यार। फाइनल्ली खोला भेटिसकेको छ। दर्शक पनि तपाईँहरू देख्न सक्नुहुन्छ, खोला हामीले तपाईँहरूलाई देखायौँ। खोला भेटिसकेको छ। अब के के हुन्छ तपाईँहरूलाई अपडेट गरिरहनेछौँ हामी। फाइनल्ली टुकुचा खोला भेटिएको छ। खोलामा त्यो बिल्डिङहरू, ठुला ठुला घरहरू छन्। अब घरहरू पनि भत्किने सम्भावना छ, सायद घरहरू पनि भत्किन्छन् होला केही दिनमा।
फाइनल्ली भेटियो केटा हो भन्दै टिकटकमा।
कस्तो बलियो बनाएर बिना पाइपको होइन।
कति वर्ष अगाडि? 150 वर्ष अगाडि भन्छ यो।
होला।
हजुर, गाडी
आउँदैन आउँदैन आउँदैन।
यो माटो फाल्ने होला कि?
फाइनल्ली कुकुचे खोला भेटिसकेको छ। अब योभन्दा पछि के के हुन्छ तपाईँहरूलाई हामी अपडेट गरिरहनेछु। कृपया हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिनु होला, हाम्रो पेजमा नयाँ हुनुहुन्छ भने तपाईँहरू जोडिनु होला, फलो गर्नु होला, लाइक गर्नु होला भन्न चाहन्छु तपाईँहरूलाई। यदि हाम्रो पेजमा तपाईँहरू नयाँ भ्युवर हुनुहुन्छ, नयाँ दर्शकहरू हुनुहुन्छ भने कृपया हाम्रो पेजमा जोडेर पछिल्लो अपडेट के के हुन्छ तपाईँहरूलाई जानकारी दिनेछौँ हामी। कृपया हामीसँग जोडिँदै गर्नु होला। माटो फाल्ने हो सर अब यो?
प्यासी त खतम भएको छ।
थोरै पनि छैन?
रातो भइगयो।
यो माछा माछा हुन्छ, पानी तल छ।
माटो हटाउने हो त अब, यो माटो हटाउने होला नि त, टिप्पर आएको।
रातभरि हुन्छ आज? यो घरसम्म भत्किन्छ आज?
अब के भन्ने अब यो भित्रबाट
मेरो साथमा आउनुहुन्छ है?
मेरो लाइभ
नम्बर दिनु होइन तपाईँको।
तपाईँहरूले देख्न सक्नुहुन्छ अनलाइन टिभी नेपाल A1 मिडियाको लाइभ हेरेर फिल्डमै दौडेर आइसक्नु भएको छ।
कति नम्बर भन्नु?
बालेन शाह आउनुहुन्छ। उहाँसँग एक्स्ट्रा ब्याट्री छ तपाईँसँग?
छैन। Thank you sir.
दर्शकवृन्द, यतिखेर अब यो जुन माटो थियो यसलाई हटाउने काम जारी भइरहेछ। अब रातभरि हुने भन्ने कुरा छ। काम के कति हुन्छ तपाईँहरूलाई देखाउँछु हामी। केही समयपछि मेयर बालेन शाह पनि यहाँ प्रत्यक्ष आउने भन्ने कुरा छ। अब सत्य के हो यसको जानकारी हामीलाई थाहा छैन अहिलेसम्म। आयो भने हामी तपाईँहरूलाई देखाउनेछौँ। कृपया हामीसँग जोडिरहनु होला। माथि जाने हो। अर्को ब्याट्री छैन, मैले चार्ज हालेर आएँ कि अर्को।
अर्को ब्याट्री सिद्धियो कि अर्को ब्याट्री सिद्धेर अर्को हालेको, अर्को पनि सिद्धिदियो।
रमेश दाइलाई फोन गर्नु त, किन आउँदैछ अरे, एउटा एक्स्ट्रा ब्याट्री लिएर आउनु।
त्यसले त
मलाई फोन गरिरहेको थिएँ, मैले काटेँ। यो भत्किने हो।
खाएको नि यो सब मिलेर खाएको हो यो।
यो चाहिँ 100 वर्ष अगाडि खोलामुनि ढलान गरेर घर बनाएको थियो, जुन आज बालेन शाहले खोलालाई खोज्दै डोजो चलाउँदै खोला भेटाएको छ। अब के के हुन्छ, यसलाई खोलामाथि बनाएको घरहरू सबै भत्काउने भन्ने कुरा छ। के के हुन्छ तपाईँहरूलाई देखाउनेछु हामी। कि अब यो काम निरन्तर चल्छ होला सायद।
यहाँ खोला ढाकिन्छ, खोलालाई रूपमा परिणत गरेको छ त्यो खोला।
आफ्नै हो।
कति बेर भयो?
आधी घन्टा।
यो चाहिँ दरबार मार्ग अगाडि नारायण हिटीभन्दा अगाडि ठ्याक्कै जय नेपाल हल, जय नेपाल फिल्म हलको प्राङ्गणमा, जय नेपाल फिल्म हलको प्राङ्गणमा यतिखेर डोजर चलिरहेको छ। कुकुचा खोला भेटिसकेको छ फाइनली। रमेश दाइ।
फाइनली भेटियो।
ब्याट्री पायो?
आफ्नोबाट खिच्ने अरे, मेमोरी हालेर, मेमोरी हालेर आफ्नो खिच्ने अरे कि।
किन? आफ्नो नखिच्ने?
मेमोरी त्यहाँ हालेर ब्यागबाट खिच्ने अरे।
ऊ नखिच्ने?
है।
भइहाल्यो नि। अहिले त चार्ज राखिरहेको। पानी त सफा रहेछ।
बालेन आउनु। हेलो सर, तपाईँ चाहिँ नखिच्ने? अहिले त केही छैन, एकछिन पछि नै खिच्ने है। एक्स्ट्रा ल्याउनु भएन त्यसमा है। दुइटै ल्याएको, दुइटै खिच्ने नि त भनेर ब्याट्री के।
रमेश दाइ, यो क्यामेराको कभर चाहियो कि?
यहाँ राखेर।
बाहिर कभर के?
कभर भने?
कता पाइन्छ त्यो? त्यो थियो नि। त्यहाँ बाहिर हाल्ने। गइहाल्यो।
बालेन आउने भन्ने कुरो त।
यो माटो लगेर कहाँ फाल्छ होला अब?
खाजा खाएर आउने, कस्तो भोक लाग्यो।
तपाईँ जानु।
आउनु जानु सँगै।
त्यहीँनिर जानु।
लाइभ गरेर पछि हाल्यो भने त।
भएन।
के हो? इस्यु के आएको थाहा पायो? एडमिन नेपालको भयो अरे। एडमिन नेपालको एडमिन इन्डियाको बनाउनु, त्यो पुरानो कन्टेन्टहरू जति छ हटाइदिनु, त्यो भ्युज जस्तो छ नि। छैन? छैन भने भइहाल्यो नि। भिडियो भर्खरै हालेको छ, किन लाइभ गरेर?
अहिले आएर यहाँ राम्रो हुन्छ, यहाँ हतार पनि पछि।
अलि पर्दैन कि सबै पानी आउनु हुन्छ यार। यो पनि यो होइन।
भित्रको त राम्रो भइसक्यो यार, आज त मेरो त जाँदै भएन यहाँ।
अर्को डोजर आउने हो त।
यो भात यो हामी बसेको
मलीको माछा।
आफ्नै हेर्नु हेर्नु नि। ए अघि गएको त।
नानी।
राम्रो छ। लाइभमै हो।
रोटेट गर्ने कता हो यो?
त्यो तिनवटा खोलालाई बालेन डोजर सामेलको भेटियो कि
ए होइन, रोटेट अफ त भयो होइन, रोटेट अन भयो। त्यसो गरेर अफ होइन। क्यामेरा पछाडि गर्नु, त्यही त हेरिरहेको छु यार।
बाल्ने ज्यादा आएन त, दौडिराख्नु त किन
बाल्नु त अघि नै आएको
आएको छैन नि।
आएर जाने होला नि।
घुमेर आएको।
ल तलबाट यसरी हो। ल हेर्नुहोस् दर्शकवृन्द, तल यसरी कुखुता खोला गएको छ। माथिबाट खन्दाखेरि कोर्दाखेरि खोला भेटिन्छ। यो हो।
12 वर्षपछि खोला फर्किन्छ भनेर यो त 150 वर्ष हुन्छ दाजु।
यो
त्यो फर्किँदा त करिब 150 वर्ष लाग्यो।
खोला हो कि ढलो भन्छन् यार।
खोलै हो,
ढलै हो,
ढल
ढल त सबै घर घरकोले मिसाएको छ ढल नि।
ढल
खोलामा ढल मिसियो नि त।
अघि यहीको यहाँको पनि मिसाएको थियो नि।
यो त यो घर सब जाने यो बाटो होइन,
खोला फर्काएरै
यो घर गयो
15वटा घर जाने भन्दै।
तेलमल छ, तेलमलको तल तल चाहिँ यसरी खोला पुरिएको रहेछ। खोलाको बजार बनाएर निकालियो।
यो अचम्मको कुरा के छ भने फिल्म हलको बाहिर पोस्टरमा चाहिँ माछा भन्ने फिल्मको पोस्टर टाँसिएको छ भने माछा माछा भन्ने तल हामी खोला खोज्छौँ।
गरिहाल्नु।
हलको नाम चाहिँ
यहाँ त यो हलहरू बन्द भयो होला।
यसपालि दर्शक पनि कति धेरै आउनुहुन्छ, अलिअलि राख्नुभयो भने अलिक फरक छ। ए माटो हटाउनु होला अब, माथिबाट पकाएर फोहोरहरू
कस्तो घर चाहिँ बनायो
यता पनि
यता चाहिँ फेरि
संरचना
सयौँ वर्षदेखि खोला नै मिचेर बनाइएको घरहरू अब महानगरले सिलिगुडीको त्यो दृश्य तपाईँलाई हामीले टुप्पोचापीहरूको दृश्य देखाइरहेका छौँ भने यहाँ यो खोला उत्खनन गर्नुभएको थियो। यति बेला महानगरको जेसिबीदेखि लिएर सम्पूर्ण सामग्री यहाँ
इटालियनमा चाहिँ कस्तो राम्रो बनाएको है त्यो
मैले नबुझेको है, खोला माथि कसरी निकाल्यो?
चाहिँ
धेरै पहिला हो।
संरचना बनाउँदा लगाइहाल्छ। संरचना बनाउँदा त्यो घर हाल्दा त पहिला रेडी गर्नु पऱ्यो नि त। कम बाटो छ नि
यो सब भूमाफिया।
होमवर्क
त्यतिखेरै धस्यो भनेको मान्छे।
यो धस्ने खालको नि।
माथि निकालिहाल्छ, माथि निकालिहाल्छ। त्यसको ठ्याक्कै 1% यता।
दर्शकबिन फाइनली टुपुचे खोला भेट्यो। अब हामी छुटिन चाहन्छौँ। के के हुन्छ योभन्दा पछिको फलोअप रिपोर्ट हामी पेजमा पनि अपडेट गर्नेछौँ, साथै युट्युबमा पनि अपडेट गर्नेछौँ, हेर्दै गर्नुहोला। Thank you.